तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चिनिया विदेश मन्त्रीको यस्तो छ आजको भेटवार्ता कार्यक्रम। चिनिया विदेश मन्त्री वाङ शिवपुरी हाइकिङमा दिउँसोदेखि औपचारिक भेटवार्ता। काङ्ग्रेस बैठकमा उठ्यो नेकपा एमालेसँग गठबन्धनको प्रस्ताव। भयभरका अनलाइनहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पुष्पकमल दाहाल प्रचण्डको लेख्नुको रहस्य के? काङ्ग्रेस बैठकमा चुनावी तालमेलबारे दुई धार, माओवादी भन्दा एमाले ठिक भएको खुलासा। नवलपरासीको चुनावी सरगर्मी बढ्यो, नेकपा एमालेलाई विरासत जोगाउन गठबन्धनको चुनौती। चिनिया विदेश मन्त्रीले आज नेपाली समक्ष र प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने के के छन् त एजेन्डा, सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज गोर्खा जाँदै गाउँपालिका भवन उद्घाटन गर्ने तयारी। प्रचण्डले के भन्छन्? आगामी निर्वाचनपछि माओवादी सबैभन्दा ठूलो दल बन्छ। एकाएक देउबाको होस उड्ने खबर, चीनसँग एक दर्जन भन्दा बढी नयाँ सम्झौतामा हस्ताक्षर गर्ने तयारी। के के छन् त एजेन्डाहरू? नेपाल वाङ यी बौद्ध शिवपुरीको भ्रमण, प्रचण्ड ओलीलाई एकै स्थानमा 5 मिनटको फरकमा भेट्ने। र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बीच देउबाको होस उड्ने खबर, कम्युनिस्ट एक हुन सक्ने सङ्केत, नेपालको कम्युनिस्ट आन्दोलन र अबको यात्रा के? काङ्ग्रेसलाई निकै ठुलो त्रास, कतै गठबन्धन टुटे चुनावी हार्ने त्रास। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनसँगै नेपाली राजनीतिक दलका शीर्ष नेताहरू देश दौडामा छन्। यसै बीचमा एकाएक चिनिया विदेश मन्त्रीको इन्ट्री भएको छ। शानदार उनको इन्ट्रीसँगै राजनीतिक तातिएको छ, तरङ्ग पैदा भएको छ। नेपाली काङ्ग्रेसलाई निकै त्रास उत्पन्न भएको छ। नेपाली काङ्ग्रेसलाई किन त्रास छ भने कतै कम्युनिस्टहरू एक हुने त होइनन्। आगामी निर्वाचनमा कम्युनिस्टहरू एक भए भने काङ्ग्रेसको हार निश्चित देखिन्छ। यो विषयले पनि काङ्ग्रेस तातिएको छ। काङ्ग्रेसका केही नेताहरू भने माओवादीसँग भन्दा नेकपा एमालेसँग चुनावी तालमेल गरेर अगाडि बढ्ने केही पक्षले बताउँदै आएका छन् भने देउबा गठबन्धनलाई नै अगाडि बढाएर लैजाने पक्षमा छन्। काङ्ग्रेसभित्र दुई मत भइरहँदा चिनिया विदेश मन्त्रीको इन्ट्रीले निकै ठुलो भूकम्प गएको छ। यो विषयमा तपाईँको धारणा के छ, पक्कै पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज गोर्खा जाने भएका छन्। प्रचण्डले बारपाक सुलीकोट गाउँपालिकाको भवन उद्घाटन गर्ने भएका छन्। त्यसका लागि बिहान 11 बजे गोर्खा जाने कार्यक्रम रहेको सचिवालयले जनाएको थियो। उनी गोर्खा प्रस्थान भएका छन्। प्रचण्ड स्थानीय तह निर्वाचनको सङ्घारमा पार्टीको पक्षमा जनमत तयार गर्न दौडधुपमा छन्। बिहिबार र शुक्रबार उनी गृह जिल्ला चितवनमा थिए। अघिल्लो पटक भरतपुर महानगरपालिकाको निर्वाचनमा माओवादीबाट धोका पाएको भन्दै काङ्ग्रेस चितवन गठबन्धन बिना निर्वाचनमा जाने पक्षमा रहँदा प्रचण्ड त्यहाँ पुगेका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकमा चुनाव उपयोग गर्ने कि बहिष्कार गर्ने भन्ने विषयमा चर्को बहसपछि नेताहरू गहुँ काट्न खेतमा निस्किएका छन्। चैत्र 5 गतेदेखि कपिलवस्तुको शिवगढीमा जारी बैठकमा महासचिव नेत्र विक्रम चन्द विप्लवको प्रस्तावमा केन्द्रीय नेताहरूले धारणा राखेपछि जनकम्युनमा नेताहरूले गहुँ काटेका हुन्। बिहिबार महासचिव विप्लवले प्रतिवेदनमाथि केन्द्रीय सदस्यले धारणा राखेपछि नेकपा केन्द्रीय कार्यालयले सञ्चालन गरेको जनकम्युनमा गहुँ काट्न निस्केका हुन्। शुक्रबार हालसम्म केन्द्रीय सदस्यले राखेको धारणा र महासचिवको प्रतिवेदनलाई निर्णयार्थ पेश गर्ने सचिवालयको बैठक बसेको नेकपाका एक सचिवालयले जानकारी दिएका छन्। उनका अनुसार विप्लवले नेपाल सरकारले पारित गरेको एमसीसी परियोजना पार्टी जीवनलाई कसरी अगाडि बढाउने र आसन्न स्थानीय तहको निर्वाचनबारे बैठकमा प्रतिवेदन पेश गरेका छन्। महासचिवको प्रस्तावमा घनीभूत छलफल भयो। त्यसपछि एकताको सन्देश र कम्युनिस्ट पार्टी उत्पादनमा लानुपर्छ भन्ने सन्देशसहित केन्द्रीय कार्यालयले लगाएको गहुँ काट्न खेतमा निस्केका हौँ, ती सचिवालयले भनेका छन्। नेकपा महासचिव विप्लव केन्द्रीय समितिका सचिवालय सदस्यहरू प्रकाण्ड, कञ्चन, सुदर्शन र विषम सहितका नेताहरू गहुँ काट्न निस्केका छन्। नेकपाले कपिलवस्तुको शिवगढीमा करिब 7 बिघा क्षेत्रफलमा खेती गर्दै आएको छ। केन्द्रीय कमिटी बैठकमा सहभागीहरूले त्यही जनकम्युनमा उत्पादन भएको खाना खाइरहेका छन्। तर नेकपा फुटेको अवसरमा काङ्ग्रेसलाई अवसर नै अवसर हुने स्वर बढ्दै आएको छ। काङ्ग्रेसमा यसरी आवाज बुलन्द पार्नेमा बढी त संस्थापन इतरकै नेताहरू छन्। गठबन्धन गर्ने हो भने मोडालिटी प्रष्ट बनाउनु पर्ने धारणा आफूहरूले राखेको काङ्ग्रेस केन्द्रीय सदस्य बलबहादुर केसीले बताएका छन्। गठबन्धन गर्ने हो भने कुन मोडालिटी गर्ने हो क्लियर हुनु पर्यो। केसीले पहिलो पोस्टसँग भने पद्धतिलाई पहिलो बनाउने हो कि के गर्ने हो, कम्युनेन्ट आउनु पर्यो, नत्र नेकपा एमालेसँग सहकार्य गर्दा पनि भइगयो। संस्थापक इतरका नेताहरूले भने नेकपा एमालेसँग गठबन्धन गरेर जाँदा फाइदा हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी वैशाख 30 गते हुने निर्वाचनमा पार्टी छाडेर जानेहरूलाई पराजित गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार नेकपा एमाले उदयपुरको गाईघाटमा आयोजित सभालाई सम्बोधन गर्दै उनले कार्यकर्ताहरूलाई सो आग्रह गरेका हुन्। अब वैशाख 30 गते निर्वाचन आउँदैछ। यस निर्वाचनबाट पार्टी छाडेर चोक्टा खान गएकाहरूलाई झोलमा डुबाउने बेला यही हो, ओलीले भनेका छन्। उनले पिलो निचर्दैमा शरीरको वजन नघट्ने दोहोऱ्याएका छन्। जीवन शर्मा भन्ने गायकले गीत गाउनु भएको छ, पिलो निचर्दैमा वजन घटेको हुन्न, यी पिलोहरू निचोरिएर बाहिर निस्किए, पाकेका पिलो निस्किएर शरीरको वजन घटेको हुँदैन, नेकपा घटेको होइन, पिलो दुख्न छाडेपछि निचुरेपछि 2-4 किलो तौल बढेको हुन्छ, उनले भनेका छन्। अहिले हरेस नखान र निराश नहुन कार्यकर्ताहरूलाई ओलीको आग्रह छ। उनले उत्साह र आत्मविश्वासका साथ चुनावी गतिविधिमा अगाडि बढ्न आग्रह गर्दै आएका छन्। दर्शकवृन्द, त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यीले आजबाट नेपालका समक्ष लगायत प्रधानमन्त्री, राष्ट्रपति र विभिन्न नेताहरूसँग औपचारिक संवाद थाले भएका छन्। 3 दिने भ्रमणमा रहेको वाङ यी शुक्रबार अपराह्न 4:40 काठमाडौँ ओर्लिएका थिए। उनलाई नेकपाका नेपालका लागि चिनिया राजदूत हौ यान्सीका साथै परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, भ्रष्टाचार महापाल दुर्गाबहादुर सुवेदी र उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख लोकबहादुर थापाले स्वागत गरेका थिए। उक्त स्वागत लगतै विदेश मन्त्री यी सधैँ सिधै काठमाडौँ 32 पुतली स्थित द्वारिका होटलमा पुगेका थिए। शनिबार उनको कसैसँग औपचारिक भेटवार्ताको कार्यक्रम तय भएको थिएन। आज शनिबारबाट भने उनले औपचारिक भेटवार्ता थाल्ने भएका छन्। यद्यपि शनिबार बिहान भने उनले हाइकिङ जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी बिहान शिवपुरीसम्म हाइकिङमा जाने जनाइएको छ। त्यस पश्चात उनी आज दिउँसो 3:30 बजे र 3:45सम्म समक्ष परराष्ट्र मन्त्री नारायण खड्कासँग 15 मिनट एक्ला एक्लै वार्ता गर्ने भएका छन्। त्यसपछि सिंहदरबारमै परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्री यीका प्रतिनिधिहरू बीच 4:45 छलफल हुने जनाइएको छ। 5:45मा छलफल हुने जनाइएको छ। यसैबीचमा नेपाल र चीनबीच कम्तीमा 10वटा समझदारीमा हस्ताक्षर हुने पनि बताइएको छ, जसमा केरङ्गु काठमाडौँ रेल आर्थिक तथा प्राविधिक सहयोग, रातामाटे केरङ्गु विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन परिमार्जन, ऊर्जा क्षेत्रमा थप सहकार्य, चीनतर्फ विकासे घाँस निर्यात र भरतपुर अस्पतालमा चीनको सहयोग लगायतका विषयमा सहमति तथा सम्झौता पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसगरी प्रतिनिधिमण्डल स्तरको वार्तामा परराष्ट्र, अर्थ, गृह, पर्यटन, ऊर्जा, भौतिक योजना, कृषि, उद्योग, भूमि सुधार र स्वास्थ्य मन्त्रालयका सचिवका साथै परराष्ट्र मन्त्रालयका उच्च अधिकारी समेत छलफलमा सामेल हुने जनाइएको छ। त्यसपछि विदेश मन्त्री यी प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार आउनेछन्। उनले प्रधानमन्त्रीसँग साँझको 4:45 देखि 6:15 सम्म उनले प्रधानमन्त्री देउवासँग भ्रष्टाचार भेटवार्ता गर्ने भएका छन्। त्यहाँबाट भर्चुअल माध्यमबाट चीनको सहयोगमा निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएको घोषणा गरिने जनाइएको छ। त्यसपछि परराष्ट्र मन्त्री समक्ष खड्काले आयोजना गर्ने मन्त्री रात्रि भोजमा सरिक हुने भएका छन्। विदेश मन्त्री यी साँझ 7:30 बजे होटल द्वारिका होटलमा रात्रि भोजनमा सामेल हुने बताइएको छ। योसँग उनको शनिबारको भ्रमण तालिका सम्पन्न हुनेछ। त्यसैगरी आइतबार विदेश मन्त्री यिनले कम्युनिस्ट पार्टीका दुई ठूला दलका नेता नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तालिका रहेको छ। तर त्यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने भएका छन्। आइतबार बिहान 10 बजे विदेश मन्त्रीले शीतल निवास पुगेर राष्ट्रपतिसँग भेटवार्ता गर्ने भएका छन्। त्योभन्दा अघि उनी बौद्धको भ्रमणमा पनि जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग होटल हायातमा भेटवार्ता हुने भएको छ। उनले ओलीसँग बिहान 11:10 देखि 11:40सम्म भेटवार्ता गर्ने जनाइएको छ। त्यसपछि सत्तारूढ दलका नेता एवं पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि होटल हायातमै भेटवार्ता हुने भएको छ। उनले प्रचण्डसँग पनि 11:45देखि 12:15सम्म भेटवार्ता गर्ने कार्यतालिका रहेको छ।